यो निर्देशनालयहरूको काम र मन्त्रालयबाट हुन सक्ने काम लगभग उस्तै उस्तै देखियो। मन्त्रालय आफैले पनि काम गर्दा पनि ती कामहरू हुन सक्छन् भने छुट्टै सङ्गठन संरचना खडा गरेर किन चाहिँ नि खर्च बढाउने? त्यही अन्तर्गतका रिक्त रहेका दरबन्दीहरू जुन छन् 185वटा दरबन्दीहरू, ती चाहिँ नि अहिले घटाउँदाखेरि ती दरबन्दीहरूलाई चाहिँ घटाउने क्रममा कसैको पनि जागिर जाने अवस्था पनि छैन। अब केही करारका कर्मचारीहरूको बारेमा चाहिँ हामीले सोच्नुपर्ने अवस्था छ। यसले चाहिँ नि देशव्यापी रूपमा नै एउटा हलचल पनि ल्यायो। दुईटाको सेवा एकीकृत कार्यालयबाट हुन सक्छ भने त्यही जिल्लामा राखेर एकीकृत सेवा सञ्चालन गरौँ। हिजो सामाजिकको एउटा कार्यालय, उद्योग र पर्यटनको अर्को कार्यालय थियो भने अब त्यसलाई एकीकृत कार्यालयको रूपमा लगेर हामी लैजान्छौँ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि 12वटा कार्यालय हुन्थ्यो भने अब 11वटा मात्रै कार्यालय हुन्छ। कोही पनि स्थायी कर्मचारी जति पनि हुनुहुन्छ उहाँहरूको जागिरमा केही असर पर्दैन। म आफू पनि तयार छु, हामीले पनि सोचौँ कि हाम्रो पनि कार्यालयहरूमा यति आवश्यक छ कि छैन, हाम्रो स्वकीय सचिवालयमा, निजी सचिवालयहरूमा यति आवश्यक छ कि छैन, रिथिङ्क गरौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
म आफू मुख्यमन्त्री भएपछि मलाई के लाग्यो भन्दाखेरि यो कतिपय संरचनाहरू जुन हाम्रो प्रदेश सरकारले बनाएको छ, यसको औचित्यता कति छ कति छैन भन्ने बारेमा मैले केही महिना, झन्डै 6-7 महिना आफ्नै व्यक्तिगत रूपमा अध्ययन गरिसकेपछि केही संरचनाहरू चाहिँ घटाउनु पर्छ कि भन्ने मेरो मनमा त्यतिखेर पनि लागेको थियो। र मैले तत्कालीन प्रमुख सचिवजीहरूसँग पनि एक सरह साधारण सल्लाह पनि गरेका थिएँ। र त्यो चाहिँ नि कहिले थियो भन्दाखेरि बजेटभन्दा पहिलाको थियो। मैले बजेटमा यी सबै कुराहरू राखौँ कि भन्ने पनि मैले सोचेको थिएँ, तर एउटा अध्ययन बिना एउटा चाहिँ नि ह्यापेजार्डली राखे जस्तो, अकस्मात राखे जस्तो, के के नै गर्न लागे जस्तो हुँदैन, अध्ययनै गरेर गरौँ यो बारेमा भनेर त्यतिखेर अध्ययन कार्यदल बनाएको हो। त्यसले चाहिँ नि रिपोर्ट पनि दिइसक्यो। तत्कालीन अवस्थामा यी संरचनाहरू निर्माण गर्दा मलाई के लाग्छ भन्दाखेरि नयाँ चाहिँ नि प्रदेश सरकारहरू थिए, त्यतिखेर नेतृत्व गर्ने साथीहरूलाई अलिक बढी उत्साहित पनि हुनुभयो होला। नयाँ संरचना, सङ्घ पनि सरकार हो, प्रदेश पनि सरकार हो भनिसकेपछि सङ्घमा जे जे संरचना र जसरी काम भइरहेछन् त्यसरी नै प्रदेशको सरकारले पनि गर्नुपर्छ भन्ने उहाँहरूको सोचाइ आयो होला भन्ने मलाई लाग्छ। त्यसलाई म अन्यथा पनि भन्दिनँ। त्यही अनुसार चाहिँ नि एक किसिमले सङ्घमा जे जे संरचनाहरू छन् लगभग तिनै संरचनाहरू प्रदेशमा पनि बनेका थिए र छन् पनि कतिपय अवस्थामा। त्यसैले मलाई लाग्यो नि कि यो चाहिँ नि प्रदेश, पहिलो कुरो त नेपाल सानो मुलुक पनि छ, त्यसमा हामीले सङ्घीयता लिएर आएपछि 7वटा प्रदेशहरू हामीले स्थापना गरेका छौँ। त्यसैले आफ्नै प्रदेशको सन्दर्भमा चाहिँ नि सङ्घमा जे जे कार्यालय अथवा सङ्घ संस्थाहरू हामीले खोलेका छौँ त्यो नै कति औचित्यपूर्ण छ त भनेर एकचोटि पुनरावलोकन पनि गर्नुपर्छ। किनभने मैले त्यतिखेर गर्दाखेरि 5 वर्ष नागिसकेको थियो, झन् 6 वर्ष जति पुगिसकेको थियो। भनेपछि यसको चाहिँ मूल्याङ्कन पनि गर्नुपर्छ कि भन्ने मलाई लागेर मैले समिति बनायो र त्यो समितिले रिपोर्ट दिएको आधारमा चाहिँ नि मैले यसलाई पुनः कार्यान्वयनको चरणमा लैजान खोजेको हो। सङ्घीयता पछि थपिएका अथवा आएका संरचनाहरू र पुरानो संरचनाहरू जे थियो त्यसले गर्दाखेरि खर्चमा त्यति ठुलो असर चाहिँ नि परेको छैन भन्ने त तथ्याङ्कले पनि देखाउँछ त्यो। तर पनि मान्छेको भाष्य चाहिँ त्यस्तो खालको भए हुनाले यसलाई घटाउन सकिन्छ भने चाहिँ घटाउन त कति घटाउन सकिन्छ जसका कारणले हामीसँग भएका कर्मचारीहरूको उनको रोजगारीमा अथवा उनको जागिरमा पनि खासै असर नपरोस् र यो वृत्ति विकासमा पनि असर नपर्ने गरेर गर्न सक्ने सम्भावित कामहरू के के छन् त भन्ने बारेमा चाहिँ हामीले अध्ययन गर्दाखेरि कार्यदलले एउटा सिफारिस गरेको छ। तर त्यो कार्यदलको सिफारिस हुबहु लागू गर्न त अहिले तत्काल अलि सम्भव पनि देखिएन पहिलो चरणमा नै। त्यसैले हामीले पनि के भन्यो भन्दाखेरि यसलाई क्रमिक रूपमा चाहिँ हामी लागू गर्दै जाने र पहिलो चरणमा चाहिँ नि सबै लागू गर्न सकिन्छ भन्ने पनि छैन। हामीलाई देखिएको आवश्यकता र औचित्यको आधारमा त्यो सिफारिसलाई हामी लागू गर्दै जाने हो। तर हामीलाई देखिएको आवश्यकता, हामीलाई लागेको आवश्यकता र देखिएको औचित्यको हकमा पनि एकैपटक सबै हुनसक्छ भन्ने पनि होइन। यसलाई क्रमिक रूपमा अगाडि बढाउँदै लैजाउँ भन्ने हामीले गर्दै गए। अब हामीले पहिलो चरणमा गरेको तपाईँले भने जस्तै के हो भने यो निर्देशनालयहरूको काम र मन्त्रालयबाट हुन सक्ने काम लगभग उस्तै उस्तै देखियो। जुन 9वटा कार्यालयहरू, निर्देशनालयहरू, केन्द्रहरू हामीले चाहिँ खारेज गरेका छौँ, ती छुट्टै निकायको सट्टा मन्त्रालय अन्तर्गतमै तिनलाई चाहिँ महाशाखाको रूपमा परिणत गर्ने अथवा अरू कुनै मन्त्रालय आफैले पनि काम गर्दा पनि ती कामहरू हुन सक्छन् भने छुट्टै सङ्गठन संरचना खडा गरेर किन चाहिँ नि खर्च बढाउने, त्यसलाई पनि हामीले घटाउन सक्ने देखायो भने त्यो गऱ्यौँ। र अहिले रिक्त रहेका त्यही अन्तर्गतका रिक्त रहेका दरबन्दीहरू जुन छन् 185वटा दरबन्दीहरू, ती चाहिँ नि अहिले घटाउँदाखेरि ती दरबन्दीहरूलाई चाहिँ घटाउने क्रममा कसैको पनि जागिर जाने अवस्था पनि छैन। करारका कर्मचारी भनेको प्रत्येक साउन महिनामा अथवा 6-6 महिनामा रिन्यू हुने हो र प्रायः जसो चाहिँ नि 6 महिना भने तापनि हामीले 1 वर्षसम्म उहाँहरूलाई चाहिँ नि रिन्यू गर्दा हुन्छ र 1 वर्ष भनेको साउन महिनापछि चाहिँ नि उहाँहरूको करार आवश्यक छ कि छैन, कति गर्ने नगर्ने भनेर रिन्यू हुने नहुने हुन्छ। त्यो त स्वाभाविक प्रक्रिया पनि हो। त्यो हुनाले केही करारको कर्मचारीहरूको अथवा दरबन्दीमा भएका नभएका गरेर त्यो चाहिँ केही हट्न पनि सक्छन्, अन्यथा अरू थायी कर्मचारीको हकमा यसले केही पनि असर पुग्दैन। नपुग्ने हिसाबले चाहिँ अहिले पहिलो चरणको लागि हामीले यति काम गरेका हो। यसले चाहिँ नि देशव्यापी रूपमा नै एउटा हलचल पनि ल्यायो। हलचल भने मतलब एउटा चाहिँ सन्देश गयो भनौँ न, यसो गर्यो रे भन्ने। जस्तो तपाईँ मिडियाकर्मी साथीहरूले नि यसलाई धेरै हाइलाइट गर्नुभयो र धेरै पोजिटिभ रेस्पोन्सहरू पनि आयो। अब यति काम गर्दाखेरि त आफ्नो कोलिसन पार्टनरसँग सरसल्लाह नगरिकन हुने कुरा त हुने कुरै भएन। फेरि क्याबिनेटले निर्णय गरे हो, मैले व्यक्तिगत निर्णय गरे पनि होइन। क्याबिनेटले निर्णय गर्ने कुरामा त अब एमाले र हाम्रो संयुक्त सरकार छ भने एमालेको मन्त्रीजीहरूले पनि यसमा सहमति नभइकन त यो हुने कुरै सम्भवै भएन। त्यो सहमति हुनको लागि त संसदीय दलको नेता अर्थात् एमालेको संसदीय दलको नेता कन्भिन्स नभई त हुने कुरो भएन। त्यसैले यो मामलामा चाहिँ नि उहाँको पनि त्यति नै सहमति अथवा सहकार्य छ जति मैले चाहिँ आफूले सोचेको छु त्यही अनुसार उहाँको, किनभने यो पोजिटिभ कुरामा उहाँको पनि सकारात्मक सोच छ। हामीले दुईवटा कुराले हेर्नु पर्यो। एउटा हामीले गरेका कामबाट कर्मचारीहरूको उनीहरूको चाहिँ जागिरमा असर पर्छ कि पर्दैन, उनीहरूको वृत्ति विकासमा असर पर्छ कि पर्दैन, एक। दोस्रो चाहिँ हामीले मर्ज गर्ने अथवा खारेज गर्ने कार्यालयहरूका कारणले गर्दाखेरि जनतालाई सेवामा प्रभावित हुन्छ कि हुँदैन, सेवा प्रवाह गर्छ कि के अरे प्रभावित पार्छ कि पार्दैन, यो दुईवटा कुरालाई हामीले हेर्नु पर्थ्यो। त्यो हेर्दाखेरि हामीले अहिले जे गरेका छौँ यसले चाहिँ नि जनतालाई प्रदान गर्दै आएको सेवामा पनि कुनै खास तात्विक भिन्नता हुँदैन, सेवा प्रवाहमा असर पर्दैन। र अहिले मैले भने जस्तो कर्मचारीको वृत्ति विकास र उनीहरूको चाहिँ नि रोजगारीमा पनि खासै केही समस्या नपर्ने भए हुनाले पहिलो चरणमा चाहिँ यति गरौँ, त्यसपछि केही अध्ययनहरू गरौँ। अब जस्तो अहिले यसको लागि पनि हामीले के भनेका छौँ, अब यी संरचनाहरूलाई मर्ज गर्ने, खारेज गर्ने र 185वटा दरबन्दी घटाउने भन्दाखेरि पनि नयाँ के अरे सङ्गठन सर्वेक्षणको त आवश्यक छ, ओएनएम त गर्नुपर्छ। त्यस कारण हामीले के भनेको छौँ भने यो सँगसँगै अब नयाँ ओएनएम पनि गर्नुपर्छ हामीले भनेर त्यसको लागि पनि सबै मन्त्रालयहरूलाई त्यो चाहिँ नि ओएनएम तपाईँहरूको आवश्यकता अनुसार ओएनएम गरेर मुख्यमन्त्री कार्यालयमा पठाउनुहोस् भनेर हामीले भनेका छौँ। किन अन्तिम ओएनएम स्वीकृत गर्ने अथोरिटी भनेको मन्त्री परिषदले नै गर्ने हो, तर सम्बन्धित मन्त्रालयका मन्त्री सचिव बसेर नै त्यसको आफ्नो मातहतभित्रका सङ्गठनहरूको व्यवस्थापन, त्यो सङ्गठन संरचना कसरी गर्ने भन्ने अर्गनाइजेसन र म्यानेजमेन्ट जुन भन्छ त्यो व्यवस्थापन चाहिँ कसरी गर्ने भनेर उहाँहरूले दिनुहुन्छ। त्यो चाहिँ नि सँगसँगै हामीले लैजानुपर्ने अवस्था पनि छ। अब यो बेलामा पनि मैले अस्ति पनि तपाईँहरूसँग भनेको थिएँ, निर्णय गर्ने बेलामा भइसकेपछि पनि यो बेलामा पनि हामीले चाहिँ नि ओएनएम गर्दाखेरि अझ ती मर्ज भएका अथवा खारेज भएका कार्यालयहरूलाई हामीले जसरी सञ्चालन गर्ने भन्ने हाम्रो कन्सेप्ट छ, मन्त्रालय अन्तर्गत ल्याएर अथवा अहिले भएको संरचनाहरूमा दुईवटा संरचना एक ठाउँमा लिएर आएर जुन हामीले गर्न खोजिरहेका छौँ, यसमा पनि अहिले हाम्रो टेन्टेटिभ प्रक्षेपण चाहिँ नि 185वटा कर्मचारीहरूलाई अहिले तत्काल खारेज गर्न सकिन्छ, दरबन्दी खारेज गर्न सकिन्छ, कर्मचारीको दरबन्दी खारेज गर्न सकिन्छ भन्ने हो। तर यो गर्दाखेरि यो बढ्न पनि, घट्न त घट्दैन नै, तर यो गर्दाखेरि अझ बढ्न पनि सक्छ। 185 भन्दा बढी दरबन्दीहरू खारेज गर्दाखेरि पनि यो चाहिँ नि खास सेवामा असर नपर्न पनि सक्छ। त्यसैले ओएनएम गरिसकेपछि यसले अझ एउटा सेप लिन्छ। त्यहाँ पहिलो चरणमा हामीले यो काम गर्छौँ, दोस्रो चरणमा चाहिँ ओएनएम गरिसकेपछि त्यसले के माग गर्छ त्यसलाई पनि हामी गर्छौँ। अनि तेस्रो चरणमा चाहिँ अहिले भन्दा बाहेकका पनि कार्यालयहरू अझ मर्ज गर्न पर्न गर्दाखेरि पनि सेवा प्रवाह हुँदैन, काम सञ्चालन यही गतिमा हुनसक्छ भने त्यसलाई पनि हामी चाहिँ अझ विस्तृत त्यो प्रतिवेदनको आधारमा हामी यसलाई चाहिँ अझ अध्ययन गर्छौँ। सुरुमा हामीलाई के लागेको थियो भन्दाखेरि यसलाई चाहिँ डिभिजनको कन्सेप्टमा लाने भनेर अस्ति हामीले त्यही डिभिजनको 11वटा जिल्लाको कार्यालयलाई 6वटा जिल्लामा लिएर आएको थियौँ र त्यो लगभग 12वटा जति कार्यालय हुन्थ्यो हाम्रो। अनि तर अहिले हामीले चाहिँ के सोच्यौँ फेरि भन्दाखेरि अहिले हामीले त्यही कार्यान्वयन गर्ने क्रममा त्योभन्दा एउटा जिल्लाले दुईटा, एउटा जिल्लामा एउटा कार्यालयले दुईटा जिल्ला हेर्नुभन्दा सामाजिक विकास कार्यालय र उद्योग तथा पर्यटन कार्यालय दुईटाको सेवा एकीकृत कार्यालयबाट हुनसक्छ भने त्यही जिल्लामा राखेर एकीकृत सेवा सञ्चालन गरौँ भनेर अहिले हामीले पछिल्लो चरणमा चाहिँ नि त्यो कार्यान्वयन गर्ने क्रममा चाहिँ नि अब हामी एकीकृत कार्यालय सम्बन्धित जिल्लामा नै गर्छौँ कि त्यो भनेको हिजो सामाजिकको एउटा कार्यालय, उद्योग र पर्यटनको अर्को कार्यालय थियो भने अब त्यसलाई एकीकृत कार्यालयको रूपमा लगेर हामी लैजान्छौँ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि 12वटा कार्यालय हुन्थ्यो भने अब 11वटा मात्रै कार्यालय हुन्छ। र अहिले कर्मचारीको दरबन्दी जसरी चाहिँ हामीले त्यो कटौती हुन्छ भन्ने सोचेका थियौँ, जस्तो दुईवटा जिल्लाको एउटा कार्यालय हुँदाखेरि 8 जना थियो भने त्यसमा अरू दुईवटा कार्यालय हेर्ने गर्दाखेरि 10, 11, 12 जनासम्म कर्मचारी पुग्न सक्छ, जुन चाहिँ 16, 18 जनाको थियो भने त्यसरी चाहिँ 11, 12 जनामा ल्याउन सकिन्थ्यो भने अब अहिले हामीले एकीकृत कार्यालय गर्दाखेरि पनि त्यही अनुसारको दरबन्दी कायम हुने गरेर त्यही अनुसारको घट्ने गरेर जिल्लाबाट नै एकीकृत कार्यालय कन्सेप्टबाट चाहिँ नि सेवा प्रवाह गर्ने, जसको कारणले चाहिँ तपाईँले भने जस्तै यो चाहिँ नि अर्को जिल्लामा गएर सेवा लिनुपर्ने अवस्थालाई चाहिँ हामीले अन्त्य गर्दैछौँ, एउटा कुरा। र दोस्रो कुरा चाहिँ हामीले अझ त्यसमा पनि के सोची पनि राखेका छौँ भन्दाखेरि अहिले बजेट त हामीले लिएर आइसक्यौँ, अहिले हाम्रा विभिन्न कार्यालयको आफ्नै बजेटहरू तोकिएको अवस्था छ। यसलाई हामीले चाहिँ स्थानीय तहमा यो सशर्त अनुदानको जसरी हामीले कार्यक्रम दिन्थ्यौँ त्यस्तै गरेर अहिले पनि बजेट अन्तर यो भइरहेको बजेटलाई पनि यदि कानुनी रूपमा अथवा यसलाई कार्यान्वयन गर्दा जटिलता छैन भने त्यही स्थानीय तहबाट कार्यान्वयन गराउने कि भनेर पनि हामीले सोची चाहिँ राखेका छौँ। तर अब त्यसले चाहिँ नि हाम्रो बजेटको कार्यान्वयनको जुन छ हाम्रो यो के भन्छ त्यो आर्थिक विनियम यताउताले पनि प्रभाव पार्नु त भएन, त्यो नपर्ने हो भने अहिले पनि हामी यसलाई कार्यान्वयनमा स्थानीय तहमा लैजान पनि सक्छौँ। तर त्यसले पर्ने देखियो भने अहिले तपाईँलाई अहिले मैले भने जस्तो जिल्लाकै एकीकृत कार्यालयबाट अहिले हामी योजनाहरू कामहरू चाहिँ अहिले हामीले जे भनेका छौँ त्यो अनुसार काम हुन्छ। र अर्को वर्ष चाहिँ नि अर्को बजेटबाट चाहिँ नि कतिपय हामीले गर्ने काम पनि स्थानीय तहले गरिरहेछ भने अब हामीले गर्ने बजेट पनि उहाँहरूलाई सशर्तमै दिएर त्यहीँबाट अझ स्थानीय तहबाटै गराउने कि भन्ने बारेमा हामीले छलफल चलाइरहेका छौँ। हाम्रो सामाजिकमा 5 लाख 10 लाख योजना छन्, त्यस्तै पर्यटनमा पनि 10 लाख 15 लाख योजना छन्। त्यही कुरा चाहिँ स्थानीयबाट गरिरहेको छन्, बरु हामी साझेदारीको रूपमा हामीले पनि सशर्तको रूपमा उहाँहरूलाई पठाइदिएर गर्ने कि भन्ने बारेमा पनि हामीले छलफल चाहिँ चलाइरहेका छौँ। दुई किसिमबाट यसलाई हामीले हेर्नुपर्छ। एउटा चाहिँ नि अहिले तत्कालको अवस्थामा जस्तो दुईवटा कार्यालयबाट यिनै कर्मचारी मध्येबाट पनि धेरै पदहरू चाहिँ नि रिक्त पनि थिए। त्यो रिक्त भएको पदलाई पनि हामीले चाहिँ नि बजेट विनियोजन गरेर राख्नु पर्थ्यो। त्यो खर्च भए पनि नभए पनि हामीले राख्नुपर्ने अवस्था थियो। त्यसले एकातिर हामीले बजेट बनाउनमा हामीलाई अलिकति प्रभावित चाहिँ नि पारेकै अवस्था पनि थियो। एउटा त्यो थियो। अर्को कुरा चाहिँ के थियो भने जस्तो अहिले कतिपय हामीले एउटै कार्यालय हुँदाखेरि त्यहाँ चाहिँ नि हल्का सवारी चालक अनि यो कार्यालय सहयोगी, प्रशासन हेर्ने कर्मचारी, अनि त्यो लेखा हेर्ने कर्मचारीहरू दुईटा तिनवटा संरचना हुँदाखेरि ती चाहिँ नि एउटै कार्यालयमा ती पनि हुने, अर्को कार्यालयमा हुने, अर्को कार्यालयमा हुने गर्दाखेरि ती चाहिँ नि अलिक बढी पनि देखिया थियो भने अब तिनलाई एकै ठाउँमा लिएर आएर मन्त्रालय अन्तर्गत महाशाखा अन्तर्गत गर्दाखेरि यी कार्यालयहरूमा त्यो लाग्ने ती जनशक्तिहरूलाई पनि हामीले चाहिँ नि अब एकै ठाउँबाट गर्न सक्ने अवस्था रहन्छ, एउटा कुरा। दोस्रो कुरो अहिले मैले भने कि दुईटा कार्यालयहरू हुन्थे भने त्यसलाई भाडामा यदि लिएको अवस्था थियो भने अब एउटै कार्यालयमा ल्याउँदाखेरि त्यो भाडा हामीले तिर्नुपर्ने अवस्था रहेन। पानी बिजुलीदेखि लिएर त्यसलाई लाग्ने अन्य अरू खर्चहरू पनि हाम्रो चाहिँ नि घट्न जान्छ। र अहिलेलाई तत्काल हेर्दाखेरि ठ्याक्कै यति पैसा घट्यो भन्नुभन्दा पनि ती दरबन्दीहरू खारेज गर्दै गइसकेपछि लङ टर्ममा चाहिँ नि हामीले जुन खर्च गर्नुपर्ने, जस्तो अहिले हामीले वर्षै पछि चाहिँ नि लोकसेवाबाट मागिरहेका छौँ नि त, भनेपछि यी दरबन्दीहरू खारेज भएन भने त अहिले भएको दरबन्दी बाँकी रहेको अर्को वर्ष मागिन्छ, अहिले फेरि त्यसपछि 6 महिना 3 महिना मागिरहेको हुन्छ नि त। त्यसले गर्दाखेरि त त्यो पदपूर्ति हुन्छ, पदपूर्ति भएर आएपछि त हाम्रो पैसा त खर्च हुन्छ। त्यस कारण अब हामीले यो दरबन्दीहरू कटौती गरिदिएपछि अब हाम्रो मागै हुँदैन। अब लोकसेवाबाट पदपूर्ति यसलाई गर्नै पर्दैन, गर्नै नपर्ने भएपछि त त्यो पैसा त हामीले त पेमेन्ट गर्नुपर्ने अवस्था रहँदैन नि त। जस्तो अहिलेकै हकमा भन्नुहुन्छ भने वन रक्षक चाहिँ नि 200-300 कति चाहिँ नि चाहिन्छ भन्ने कुरा छ। अहिले पनि हाम्रो लोकसेवाबाट 86 जना वन रक्षकहरू चाहिँ नि अब अन्तिम तयारीबाट आउँदैछन्। अब हामीले हिसाब गर्दाखेरि त्यो 86 पनि सबै वन रक्षकहरू हामीलाई पदपूर्ति नगरे भए पनि काम चल्छ भन्ने अवस्था थियो, देखियो अहिले। तर हामीले त्यो के गर्नु, लोकसेवाबाट आइसकेको छ, प्रक्रिया पुरा गरेर अन्तिम अवस्थामा पुगेको छ भनेपछि त त्यो वन रक्षक त यदि हामीले यो कुरा अलिकति पहिला गरेको भए त त्यो 86वटालाई तिर्नुपर्ने पैसा अथवा तिनलाई गर्नुपर्ने खर्च त हाम्रो जोगिन जान्थ्यो नि। त्यसले गर्दाखेरि चाहिँ नि अहिले अब जति पनि हामीले लोकसेवाबाट माग्ने क्रम हाम्रो वर्षै पछि भइरहेछ, अझ 3-3 महिना छ, हाम्रो त अहिले त भर्ना भएको भइ छ नि त, दरबन्दी छ, दरबन्दीमा भर्ना गरिरहेछौँ भनेपछि अब भर्ना गर्ने क्रम रोकिएपछि त्यो पैसा त स्वतः बच्छ, हामीले पेमेन्ट गर्नु पर्दैन हो। त्यस कारण त्यसरी चाहिँ नि अहिले हाम्रो बस्ने भनेको एउटा कुरा त्यो हो। र लङ टर्ममा अर्को कुरा के हो भन्दाखेरि अवकाशपछि चाहिँ नि यो सबै दायित्व हामीले बोक्नुपर्छ। जस्तो अहिले हामीलाई यहाँ 2600 7 2679 होइन, 79, 2679 दरबन्दी चाहिँ सङ्घबाट प्रदेश गण्डकी प्रदेश सरकारको लागि चाहिँ यति दरबन्दी चाहिन्छ भनेर पठाएको छ।
79।
कोही 4 तहमा आएको छ, कोही 5 6 तह आएको छ, कोही 9 तहमा आएको छ। अब त्योसम्मको अवकाशपछिको दायित्व, त्योसम्मको अवकाशपछिको दायित्व चाहिँ सङ्घ सरकारले बोक्छ। अब हाम्रो चौथो तहको कर्मचारी चाहिँ नि भोलि उसको यो जागिरको दौरानमा चाहिँ 7औँ 8औँ 9औँ तहसम्म पुग्न सक्छ नि। भनेपछि चौथो पछिको जति पनि प्रमोसन भएर उहाँ रिटायरमेन्टमा जानुहुन्छ, त्यो रिटायरमेन्ट पछिको दायित्व चाहिँ सबै प्रदेश सरकारमा आउँछ। त्यसले गर्दाखेरि त्यो ठुलो दायित्व हामीले पछिसम्म बेहोर्नुपर्ने अवस्था रहन्छ। एउटा त्यो छ। अर्को चाहिँ नि हामीले 588वटा चाहिँ प्रदेश सरकारबाट अहिले चाहिँ नयाँ दरबन्दीहरू सिर्जना गरेको अवस्था छ। त्यसको त हामीले जुन दरबन्दीबाट हामी भर्ना सुरु गर्छौँ त्यो दरबन्दीदेखिको सम्पूर्ण खर्च हामीले बेहोर्नुपर्छ, अहिलेको पनि र अवकाश पछिको पनि। त्यसले गर्दाखेरि चाहिँ नि यो खर्च चाहिँ नि पछिल्लो चरणमा जब हामी के अरे यो दरबन्दी कटौती गर्छौँ र हामी त्यसलाई चाहिँ भर्ना गर्दैनौँ, त्यसपछि त्यो अवकाश पछिको दायित्वबाट पनि हामी मुक्त हुन्छौँ। त्यही हिसाब गरेर चाहिँ नि त्यही हिसाब गरेर यसले घट्छ भनेर हामीले भनेको कारण त्यो हो। यसमा अहिले तपाईँले अनलाइनमा आयो पनि कि चाहिँ नि अरबमै घट्छ भन्ने कुरा चाहिँ आएको छ यो प्रतिवेदनमा भनेर भनेको छ नि। त्यो उहाँहरूले चाहिँ नि जस्तो अहिले त हामीले 185वटा दरबन्दी घटायौँ, केही कार्यालयहरू मर्ज गऱ्यौँ, त्यस कारण दुईवटा कार्यालयमा हुने खर्चहरू एक ठाउँमा आउने भए र केही कर्मचारी घटेका कारणले हाम्रो खर्चहरू अब हामी चाहिँ त्यसलाई रिक्रुटमेन्ट नगर्ने भएपछि त्यसरी हाम्रो खर्च घट्दै जाने अवस्था रहन्छ। एउटा कुरो सबै आश्वस्त भयो हुन्छ, कोही पनि स्थायी कर्मचारी जति पनि हुनुहुन्छ उहाँहरूको जागिरमा केही असर पर्दैन। एक दोस्रो, उहाँहरूको वृत्ति विकास भनेको अहिले जुन सङ्गठन संरचना छ नि, चौथोबाट पाँचौँ जाने, पाँचौँबाट छैटौँ जाने, जे जे क्राइटेरिया अनुसार जान पाइने हो, आठौँबाट नौँ जाने, नौँबाट दसौँ जाने, दसौँबाट 11, यसमा कुनै पनि उहाँहरूको अहिले भएको अवस्थाको हामीले चाहिँ नि यसमा वृत्ति विकास रोक्दैनौँ। अझ हामीले त के पनि भनेका छौँ भन्दाखेरि कतिपय यस्तो अवस्था पनि रहेछ यहाँ, कुनै कुनै समूहको जस्तो लेखा समूहको चाहिँ सातौँ या आठौँ पछि माथि जाने बाटै रहन्छ, उहाँहरूको त्यहाँ गएपछि वृत्ति विकास रोकिँदो रहेछ। त्यस्तै कतिपय कार्यालयहरू जस्तो हाम्रो चाहिँ नि खानेपानी तथा ऊर्जामा देखियो, त्यसमा चाहिँ नि दसौँ तहपछि 11औँ जाने बाटै रहन्छ। र हामीले अर्को के भनेका छौँ भन्दा 11औँ तहको लागि प्रदेश सचिव बनाउनु भने 11औँ तहभन्दा माथि हुनुपर्छ भनेका छौँ, 11औँ तहको कर्मचारी हुनुपर्छ भनेका छौँ, तर 11औँ तहमा जाने बाटो नै रहन्छ त्यहाँ। भनेपछि यस्ता पनि छन् भने त्यसलाई चाहिँ खोल्नुपर्छ है हामीले। केही चाहिँ नि त्यस्तो आवश्यकता छ, वृत्ति विकास रोकिने अवस्था छ भने आठौँ पछि नौमा जानै नपाउने अवस्था छ, दसौँ पछि 11औँमा जानै नपाउने अवस्था छ भने त उहाँहरूको वृत्ति विकास त त्यहीँ गएपछि रोकियो नि त। त्यसैले उहाँहरू सङ्केत हुनै पर्दैन। त्यसलाई समेत अहिले ओएनएम गर्दाखेरि चाहिँ नि त्यसको पनि ख्याल गरेर चाहिँ नि प्रतिवेदन ल्याउनुहोस् भनेर हामीले मन्त्रालयहरूलाई भनेका छौँ।
जस्तो अब यसमा के छ भने पहिला ओएनएम गरेर दरबन्दी खारेज गर्ने कि खारेज गरेर ओएनएम गर्ने भन्ने खालको पनि रहेछ।
होइन, त्यो त छँदैछ, तर हाम्रो चाहिँ भनाइ के हो भने अब यति खारेज गरिसकेपछि अब ओएनएम गर्नु पऱ्यो नि त। गर्दाखेरि चाहिँ यो मातहत र कहिले के हुन्छ भन्दाखेरि दुइटै काम गर्न सकिन्छ। पहिला ओएनएम गरेर खारेज गर्दा पनि हुन्थ्यो, अब खारेज गरेर ओएनएम गरे पनि भयो। कि दुइटै किन गर्न सकिन्थ्यो भन्दा पहिला यति मात्रै चाहिन्छ यो सङ्गठनको लागि, अरू बाँकी खारेज गर्दै भने पनि हुन्थ्यो। अथवा अब के भने खारेज भयो त भयो, अब कुनै मान्नुहोस् कुनै मन्त्रालयमा चाहिँ 32 जनाको मात्रै दरबन्दी छ, 32 जनाभित्र काम चाहिँ बाँडफाँड गर्नु पर्यो। 32 जनाभित्र रहेर त्यो सेवा प्रभावित नहुने गरेर अहिले भइरहेको सेवा चाहिँ कसरी सुचारू गर्ने भनेर त्यो 32 जनाभित्रबाट म्यानेज गर्नु पर्यो। जस्तो अहिले चाहिँ नि हामीले के अरे निर्देशनालयहरू खारेज गऱ्यौँ भने अब निर्देशनालय कहाँ आउँछ त भन्दा मन्त्रालय अन्तर्गत बसेर काम हुन् त। हिजो पनि मन्त्रालय अन्तर्गतै हुन्थ्यो, अब मन्त्रालय सोझै मन्त्रालय अन्तर्गत चाहिँ नि महाशाखा अथवा मन्त्रालय आफैले गर्ने गरेर आउँछ भने हिजो निर्देशनालय के के काम गर्थ्यो त, त्यो काम चाहिँ नि अब बाँकी रहेको मन्त्रालय आफैले या मन्त्रालयभित्र महाशाखा अथवा केही बनाएर चाहिँ नि एउटा अम्ब्रेलामा आएर चाहिँ नि अब त्यो सेवा प्रभावित हुन्छ। म आफू पनि तयार छु, हामीले पनि सोचौँ कि हाम्रो पनि कार्यालयहरूमा यति आवश्यक छ कि छैन, हाम्रो स्वकीय सचिवालयमा निजी सचिवालयहरूमा यति आवश्यक छ कि छैन, रिथिङ्क गरौँ, यो बारेमा अध्ययन गरौँ भनेर हामीले हाम्रो मातहतको चाहे मन्त्रीमण्डलका साथीहरू भन्नुहोस् चाहे अन्य साथीहरूलाई त्यो पनि छलफल चाहिँ भइरहेछ त्यो बारेमा नै। अर्को तपाईँले जहाँसम्म भन्नु प्रेस रजिस्ट्रार त अहिले होइन, पोहोर झन्डै एक वर्ष पहिला के अरे त्यो नियुक्त भयो र त्यो चाहिँ आम सञ्चार विधेयकमा जे कुरो लेखिएको छ त्यही अनुसारै भएको हो। र अहिले त्यसलाई त्यो कार्यालय स्थापना गर्दाखेरि केही कर्मचारीहरू त्यहाँ गएको छन्, तर तपाईँलाई म यति मात्रै भन्छु ती कुनै पनि कर्मचारी नयाँ रिक्रुट गरेर ल्याएको छैन। अहिले हामीसँग भएकै मुख्यमन्त्री कार्यालय वा अन्तर्गत रहेकै कर्मचारीहरूबाट त्यसलाई चाहिने जनशक्ति व्यवस्थापन गरिया हो।
जस्तो प्रज्ञा प्रतिष्ठानको विषय पनि छ।
त्यसैले त्यसलाई चाहिँ नि भन्छु त्यो पनि, त्यसकारण त्यसलाई पनि चाहिँ यो कुनै नयाँ जनशक्ति आएको छैन। जहाँसम्म तपाईँले प्रज्ञा प्रतिष्ठानको कुरा गर्नुभयो, यो चाहिँ नि कुनै एउटा के अरे पार्टिकुलर सरकारले दिने सेवा मात्रैको कुरा पनि होइन। यो भने के हो भने तपाईँले चाहिँ नि प्रज्ञा प्रतिष्ठान भनेपछि अब यसको बारेमा मेरो त आफ्नै अलिकति धारणा पनि छ, भन्दैछु मैले यो आवश्यकता थियो कि थिएन, छ कि छैन, त्यसको बारेमा नि एउटा चाहिँ नि धारणा बनाउन सकिन्छ।
जस्तो समितिले नै पनि खारेज गर्न भनेको छ।
आवश्यकतै राख्ने हो भने पनि यही संरचना आवश्यक थियो कि थिएन भन्ने कुराहरू पनि यसको चाहिँ छलफल गर्न सकिन्छ। तर यसको कुरा चाहिँ के हो भनेर भन्नुला भन्दाखेरि हामी त विभिन्न भाषाभाषी चाहिँ छौँ, विभिन्न कल्चर हाम्रो छ। प्रदेश सरकारले पनि यो कल्चरलाई, यो भाषालाई, संस्कृतिलाई के अरे जे जे छ हाम्रो त्यसलाई त प्रवर्धन संरक्षण त गर्नुपर्ने हुन्छ होला। त्यो संरक्षण गर्ने क्रममा यी संस्थाहरू खोलेको देखिन्छ। त्यसैले यसले चाहिँ नि यो गर्दाखेरि अब कति कटौती गर्न सकिन्छ त्यसको बारेमा पनि हामी मैले तपाईँलाई दोस्रो चरणमा हामी अझ यी कार्यालयहरूको बारेमा रिथिङ्क गर्छौँ अथवा अहिले गर्न नसकेको कुराहरूलाई अझ हामी चाहिँ नि छलफल गरेर गर्छौँ जुन भनिरहेका छौँ। त्यसमा यो सङ्गठन संरचनाभित्र के के चाहिँ नि हामीले घटाउन सक्छौँ भन्ने कुरा चाहिँ नि हामीले त्यसको बारेमा अध्ययन हुन्छ, त्यसलाई चाहिँ हामीले गर्छौँ। तर खारेज गर्दाखेरि चाहिँ एउटा कुरा के हुन्छ भन्दाखेरि हाम्रो संस्कृतिका लागि काम गरेको, हाम्रो चाहिँ नि भाषाको लागि काम गरेको, हाम्रो चाहिँ विभिन्न छ नि त जेको लागि भनेर त्यो हामीले गरेको छ, नाट्यको विधा भनेको छ, के के भन्छ साहित्यको विधा भनेको छ, अरू गायनको विधा, विभिन्न विधाका मानिसहरूलाई एक ठाउँमा लिएर आएर यसको बारेमा पोलिसी बनाउने भनेको छ नि त, र त्यसलाई इम्प्लिमेन्ट गर्ने भनेर भनेको छ। त्यसले गर्दाखेरि अहिले नै त्यो गर्दा चाहिँ नि प्रदेश सरकारले भाषा संस्कृति यसको लागि चाहिँ नि काम गर्न छोड्यो भन्ने खालको म्यासेज पनि जान सक्छ। त्यो पनि हामीले चाहिँ नि त्यसका लागि पनि काम त गर्नै पर्छ प्रदेशबाट पनि। तर यो संरचनालाई चाहिने जनशक्ति जति छ यसलाई घटाउनु पर्छ कि भनेर चाहिँ हामीले सोचिरहेका छौँ। त्यसले मैले यो अध्ययन पनि हुँदैछ। अहिले जहाँसम्म तपाईँहरूले मैले कुन पेपरमा चाहिँ देखाएको थिएँ कि 24 जना चाहिँ नि प्राज्ञ नियुक्ति हुँदैछ, यतातिर घटाउने उतातिर 24 जना बढाउने हो, त्यसमा चाहिँ नि 24 जना छ। तर 24 जना मध्येमा वर्षको एकचोटि मात्रै बैठकमा आउने चाहिँ नि 21 जना हुनुहुन्छ। कुरा बुझ्नु भएन, 3 जना मात्रै त्यहाँ छ। अब यो 3 जनाको हकमा पनि हामीले चाहिँ नि छलफल गर्दैछौँ। साँच्चै 3 जना चाहिन्छ कि चाहिँदैन कि अथवा के गर्ने भन्ने बारेमा चाहिँ विभिन्न विधा पनि छ त्यहाँ फेरि। त्यसलाई चाहिँ हामीले मैले अघि नै भने छलफल गर्दैछौँ। तर यसले अब तपाईँले वर्षको एकचोटि 21 जनाले बैठक गर्दाखेरि अब बैठकमा दिने खाजा र अब 1-2 हजार कति छ हाम्रो भत्ता पाउने, अब त्यही 30, 40, 50 हजार खर्च चाहिँ एकदम बढी भयो, त्यो पनि घटाउन सक्छिस् भन्ने हो नि त, त्यो पनि भन्न सकिन्छ। होइन भने यसले खर्चमा ठुलो प्रभाव चाहिँ पार्दैन। अब एउटा कुरा यस्तो छ, अब गण्डकी विश्वविद्यालय अहिले खारेज गर्दा त्यहाँ कतिजना विद्यार्थी छन्? 700 जना विद्यार्थी छन् होइन? तिनको भविष्यको बारेमा खोल्न हुन्थ्यो कि हुँदैन त्यो बारेमा हामी डिबेट गर्न सक्छौँ। यो संरचना हामीलाई आवश्यक थियो कि थिएन त्यो बारे हामी छलफल गर्न सक्छौँ। तर अहिले संरचना बनिसकेर 600-700 जना विद्यार्थीहरू फर्स्ट इयरमा होलान्, सेकेन्ड इयरमा होलान्, थर्ड इयरमा होलान्, छन् नि त त्यहाँ। तिनको भविष्यको ग्यारेन्टी कसले गरिदिने त? खारेज गरिदिएपछि कहाँ लैजाने तिनलाई हामीले? त्यहाँ कुनै संरचनाहरू यस्तो छ जुन हामीले चाहेर पनि खारेज गर्न सक्दैनौँ, किनकि त्यो चाहिँ नि हामीलाई बोझ लागे तापनि, आर्थिक रूपमा त्यो बोझको रूपमा देखिए तापनि ती संरचनाहरूलाई अहिले हामीले खारेज गर्न सक्दैनौँ। किनभने मैले भने नि त 700 जना विद्यार्थीको भविष्यको कुरा छ नि त। अब 3वटा चाहिँ नि त्यहाँ छ होइन, मैले स्वकीय सचिव राख्नुपर्ने। सुरुमा चाहिँ नि 2 जना थिए पनि मसँग थिए, एकजना मान्छे त मैले यो सेकेन्ड क्लास अफिस त सुरुदेखि नै नराखेकै हो, आवश्यक छ कि छैन भनेर मैले अघि नै पनि भने तपाईँलाई, यसको बारेमा पनि मैले चाहिँ रिथिङ्क गर्नुपर्छ। मैले चाहिँ के सोचेँ भने त्यहाँ भए तापनि भएको कुरा सबै राख्नुपर्छ भन्ने पनि छैन नि। मसँग चाहिँ नि पद छ, त्यस कारण मैले चाहिँ नि आवश्यक नभए पनि भर्ती गर्नुपर्छ भन्ने त छैन नि त। मलाई लाग्यो यो भर्ती गरेर चाहिँ सरकारको पैसा खर्च गरेर नगरे पनि पद भए पनि म भर्ती गर्दिनँ, मेरो चलेकै छ भने म चलाउँछु भन्ने किसिमबाट चाहिँ नि मैले चलाइरहेको आवश्यकता हो। र दुईवटा चाहिँ नि आवश्यकता मैले देखाएको छु, दुईवटा स्वकीय सचिव चाहिँ चाहिँदो रहेछ भन्ने मलाई अहिले, किनभने मैले फेरि केही समय चाहिँ एउटाले मात्रै चलाउँदाखेरि त्यो चाहिन्छ, तर तिनटै चाहिन्छ भन्नेमा चाहिँ म कन्भिन्स हुन सकेको छैन। त्यस कारण त्यो बारेमा अब पदै खारेज गरिदिने कि मैले आफूले भर्ना नगरेर राख्ने त्यो कुरा चाहिँ नि मैले सोचेर मलाई आवश्यक छैन, त्यस कारण म भर्ना गर्दिनँ। किनभने सरकारले मलाई सुविधा दिएछ भन्दैमा मलाई आवश्यक नपरेको सुविधा लिनैपर्छ भन्ने पनि छैन। त्यसैले मलाई आवश्यक परेन, मैले यो सुविधा प्रयोग गरेको छैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ नि अहिले कतिजना सल्लाहकार राख्ने भन्ने कुरा नि लेखिया छैन। मैले चाहेको भए 4 जना, 5 जना, 6 जना चाहिँ सल्लाहकारको रूपमा राखेर यहाँ जाहिर खुवाइदिन पनि सक्थेँ। तर मलाई के लाग्यो भने मैले जुन कुरो पैसै नतिरिकन सल्लाह पाइरहेको छु साथीभाइहरूबाट भने अहिले सल्लाहकारकै रूपमा चाहिँ नि राख्नुपर्छ भन्ने पनि खासै चाहिँ त्यति नदेखेर, तर एउटा चाहिँ मलाई लागेको छ, एकजना चाहिँ नि पोलिटिकल एडभाइजरको रूपमा अथवा जनसम्पर्क सल्लाहकारको रूपमा सबै काम चाहिँ नि गर्ने गरेर एकजना चाहिँ नि चाहिन्छ कि भन्ने चाहिँ नि मलाई अलिकति महसुस चाहिँ नि भएको छ। तर यो अन्त अन्त कति कहाँ के के छ मलाई थाहा छैन, मैले कता सुनेको थिएँ कहीँ 7 जना कहीँ 8 जना यस्तो पनि छ अरे भन्ने। तर मेरो तपाईँसँग भनाइ के मात्रै हो भन्दाखेरि हामीले सुविधा पायौँ भन्दैमा अथवा हामीसँग अधिकार छ सुविधा लिन सकिन्छ भन्दैमा अनावश्यक सुविधा चाहिँ नलिउँ है, अधिकार भए तापनि आवश्यक छैन भने नलिउँ है भन्ने सन्देश पनि मैले दिन खोजेको चाहिँ हो। एउटा कुरा चाहिँ के हुँदो रहेछ भने त्यही कुरा पनि एकचोटि भन्दाखेरि पहिलो हुन्छ, अलि बढी प्रचार हुँदो रहेछ, दोस्रोचोटि भन्दाखेरि पनि त्यसको सान्द्रता रहिरहँदो रहेछ अनि प्रचारै भइरहँदो रहेछ। एउटै कुरो पटक पटक भने त्यही कुरो बोलेको छ त यसले। अब अहिले के अरे प्रहरी समायोजन हुनु पर्यो भनेर त हामीले प्रत्येक बैठकमा भनेको छौँ। पहिला पहिला बैठकमा भनेको कुरो मिडियामा आउँथ्यो, छिटो यो निजामती कर्मचारी ऐन बनाउनु पर्यो, नत्र सङ्घीय ऐन नभए हामीले बनाएको ऐन कार्यान्वयन गराउन नै हामीलाई गाह्रो भयो, यो ऐनलाई चाहिँ संशोधन गर्न नै हामीलाई गाह्रो भयो, छिटो चाहियो भनेर हामीले भनिरहन्थ्यौँ। त्यो कुरा पनि बाहिर आउँथ्यो। जग्गा प्राप्तिका कारणले गर्दाखेरि चाहिँ नि हामीलाई चाहिँ नि काम गर्न अप्ठ्यारो भयो भन्ने कुरा पनि हामीले भनिरहन्थ्यौँ, त्यो कुरा पनि बाहिर आउँथ्यो। अहिले पनि नभने होइन, आधिकारिक फोरमहरूमा र भेटघाटमा हामीले यी कुराहरू अथवा तपाईँहरूसँग हामीले कुराकानी गर्दाखेरि यी हाम्रा अप्ठ्याराहरू अझै पनि फुकेनन्, अझै पनि खुलेनन् भन्ने कुरा हामीले भनि नै रहेका छौँ। तर मैले भने पत्रकार साथीहरूले एउटै कुरो एकचोटि, दुईचोटि, तिनचोटि लेख्दा चाहिँ त्यसको त्यो चाहिँ नि रिलेभेन्ट हुँदो रहेछ। एउटै कुरो चाहिँ नि कतिपटक भनिरहने, कतिपटक लेखिरहने, कतिपटक सुनाइरहने भन्दा चाहिँ त्यो चाहिँ कति कति अलिकति इरिलेभेन्ट हो कि भने जस्तो गरेर पत्र पत्रिकाहरूले त्यसलाई चाहिँ नि बाहिर आउन चाहिँ अलिकति कम भएको एउटा कुरा पनि हो।
भनेको ती अप्ठ्याराहरू कायमै छन्।
ती अप्ठ्याराहरू यथावत छन्, किन भन्दाखेरि खालि एक दुईवटा कुरा चाहिँ नि फुकेका छन्। जस्तो कर्मचारीको बारेमा चाहिँ नि पहिला सङ्घ सरकारले नै हामी कहाँ आउने कर्मचारीहरू विशेष सचिव स्तरको कर्मचारीहरू, प्रदेशका सचिव स्तरको कर्मचारीहरू चाहिँ उहाँहरूले सम्बन्धित हाम्रो मन्त्रालयहरू तोकेर पठाइदिनुहुन्थ्यो। अब अहिले चाहिँ मुख्यमन्त्री कार्यालयमा एकमुष्ट पठाउनुहुन्छ र हामीले उहाँहरूलाई कुन मन्त्रालयमा पठाउने भन्ने चाहिँ नि हामीले यहाँबाट प्लेसमेन्ट गर्छौँ मन्त्रालयहरूमा। त्यो एउटा कुरा अलिकति सहज भएको छ। दोहोरिएका काम कुराहरूलाई पनि अलिकति सहज गर्ने भन्ने कुराबाट अलिकति छलफल चाहिँ नि कार्यविस्तृतीकरणमा अगाडि बढ्ने भन्ने कुरा चाहिँ भएको छ। तर कार्यविस्तृतीकरण पनि टुङ्गोमा पुग्न सकेको अवस्था छैन। कतिपय कुरा के हुन्थ्यो, त्यही भएर हामीले भनी पनि रहेका छौँ कि कार्यविस्तृतीकरण टुङ्ग्यायो भने पनि अहिले देखेको अप्ठ्याराहरू एक हदसम्म 100% सोल्युसनमा नआए पनि त्यसले चाहिँ नि 20, 30, 40% सम्म चाहिँ काम गर्न सकिन्थ्यो। त्यो पनि टुङ्गिरहेको अवस्था छैन, त्यो पनि हामीले भनिरहेकै छौँ। केही खुकुलो पहिलाभन्दा चाहिँ भएको छ, तर प्रहरी समायोजनको बारेमा पहिलाभन्दा चाहिँ नि त्यति जागरुकता नदेखिरहेको अवस्था छ। अब हामीले पनि अहिले के भने जस्तो सङ्घीय निजामती ऐन छ नि, अब अन्तिम अवस्थामा पुगेर बसेको छ, छिटोले छिटोले भनेर पहिला पहिला त किनभने त्यसको चालचुलै थिएन, संसदमै त्यो चाहिँ छिरेको थिएन, छिरे पनि त्यो छलफलमै नआउने भइरहेको थियो। अहिले त एउटा चाहिँ नि खालि यो कुलिङ पिरियडका कारणले गर्दाखेरि अलिकति अन्यलता बढ्यो, त्यो आउनु ठाउँमा छ, नभए एक किसिमबाट त गियर अप त भएको थियो नि त, त्यसले स्पिड त अलिकति लिएको थियो नि त। त्यो भए हुनाले भइरहेको कुरामा आँखाले देखि देखि चाहिँ नि 2 महिनापछि हुँदैछ अथवा 4 महिनापछि भइरहेछ त्यो काम भने छिटो छिटो भनेर कराइरहनु पर्ने आवश्यकता पनि थिएन। त्यसलाई पनि हेरेर हाम्रो प्रहरीको बारेमा पनि, प्रहरी समायोजनको बारेमा पनि प्रहरी ऐन हुन त यसमा मेरो आफ्नै धारणा छ।
जस्तो यसमै
हेर्नुहोस्, 12 सालको प्रहरी ऐन देखाएर अहिलेको चाहिँ समायोजन ऐन लागू नहुने भन्ने त त्यो तर्क मिल्छ जस्तो त मलाई लाग्दैन। तथापि नि उहाँहरूले के भन्यो भने हामीले चाहिँ प्रहरी ऐन, सङ्घीय प्रहरी ऐन जुन 12 सालको छ त्यसलाई संशोधन गर्दैछौँ, त्यो संशोधन भएपछि समायोजन ऐनलाई हामी क्रियान्वयन गर्छौँ, कार्यान्वयन गर्छौँ भने उनीहरूले पनि अलिकति चाहिँ नि यसमा हाई साउन्ड चाहिँ नि कम देखिएको चाहिँ हो। जति पनि हाम्रो साथीहरू चाहे राजनीतिक नेतृत्वमा होस्, चाहे चाहिँ नि ब्युरोक्रेटिक नेतृत्वमा होस्, सङ्घमा बसेर काम गर्ने साथीहरूको मानसिकता जुन केन्द्रीकृत मानसिकता हो हाम्रो, किनभने हिजो हामीले लामो समय त केन्द्रीकृत मानसिकतामा बसेर काम गऱ्यौँ नि त, त्यसबाट हामी बाहिर जान सकेका छैन। अब यो भन्दाखेरि अन्यथा अर्थ नलागोस्, यो चाहिँ नि राजनीतिक नेतृत्वमा भन्दा ब्युरोक्रेटिक नेतृत्वमा अझ जटिल देख्छु मैले। त्यसले गर्दा त्यो केन्द्रीकृत मानसिकताबाट बाहिर आउन नसकेको परिस्थिति जुन छ, त्यसले गर्दाखेरि यस्ता ऐनहरू बन्ने प्रक्रियामा नि लामो समय लिन सक्छ, अथवा यो हाई बढी चाहिँ नि पब्लिक प्रेसर सङ्घीयताको बारेमा भयो भने गरेको जस्तो देखाउनलाई मात्रै अगाडि बढाउन पनि गर्ने खालको हुनाले यो चाहिँ नि अड्किने सम्भावना चाहिँ देख्छु है मैले भने हो। अहिले पनि टोटल्ली केन्द्रीकृत मानसिकताबाट हामी बाहिर जान सकेको अवस्था छैन। त्यसले गर्दाखेरि मलाई शङ्का लागेको कुरो त्यो हो र मैले त्यो कुरा चाहिँ भने हो। अब यो केन्द्रीकृत मानसिकता हामीले, मैले पटक पटक तपाईँलाई भनेको छु कि हामीले एकचोटि चाहिँ नि सङ्घीयता जिएको लागि सङ्घीय व्यवस्था हामीले स्थापना गऱ्यौँ, त्यसलाई कार्यान्वयन गर्नको लागि हामी एकचोटि लागौँ सबैजना। संविधानमा जे कुरा लेख्यौँ त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिने ऐन कानुनहरू हामी बनाऊँ। त्यो बनाएर कार्यान्वयन गर्दाखेरि पनि हामीले सोचेको जस्तो, संविधानमा लेखेको जस्तो रिजल्ट चाहिँ नि हामीले पाउन सकेनौँ भने छलफल गरौँ, के गर्ने त अब सङ्घीयताको बारेमा भनेर। तर कानुन पनि नबनाउने, कार्यान्वयनमा लैजान पनि हामी नसक्ने, अनि काम फङ्सनल अर्गनाइजेसनहरूलाई फङ्सनल हुन नदिने कानुनी अडचनका कारणले, अनि रिजल्ट चाहिँ आएन अथवा आउँदैन रहेछ भनेर निष्कर्षमा त पुग्न सकिँदैन नि। अब कसैलाई लागेको छ कि यो सङ्घीयता किन आयो भनेर उहाँहरूको चाहिँ एउटा आफ्नो मनस्थितिले अथवा पोलिटिकल एजेन्डाको लागि भनिरहनु भएको छ भने त्यस्ताको बारेमा त हामीले जवाब दिन सकिने पनि कुरा भएन। तर जो जो मिलेर यो संविधान लेख्या हो र यो सङ्घीयता ल्याएको हो नि, कम्तीमा हामी इमान्दार भएर एकचोटि कार्यान्वयन गर्नको लागि चाहिने के के चिजहरू हुन् त तिनलाई चाहिँ नि हामी खुलाउँ। त्यो गर्दाखेरि पनि रिजल्ट ल्याउन सकिएन भने बसेर छलफल गरौँ।
जस्तो अब यहाँले यो संरचना खारेजमा जसरी वाहवाही पाउनु भएको छ र यहाँको त्यो आँटको प्रशंसा पनि भइरहेछ, त्यस्तै गरी एकदमै धेरै प्रशंसा भएको र यहाँको अडान चाहिँ सतहमा देखिएको अर्को विषय चाहिँ राइट सेयरिङको थियो।
र सङ्घीय सरकारले रोक्न भन्यो, त्यो नियमावली कार्यान्वयनमा गइसकेपछि एक महिनाको लागि रोकिएको भन्नुभएको थियो। त्यो समय कटेको पनि आज 2 महिना, अर्को एक महिना भयो, 2 महिना भइसक्यो।
अर्को एक महिना भयो।
भनेपछि यो राइड सेयरिङको कार्यान्वयन चाहिँ कहिले हुन्छ? अब कति महिना जान्छ?
यसको यस्तो छ, अब धेरै महिना जाँदैन।
हजुर।
यसको एउटा के पक्ष छ भन्दाखेरि तत्कालीन अवस्थामा राइड सेयरिङ नियमावली हामीले पास गरेका हो। त्यो नियमावलीलाई कार्यान्वयन गर्नको लागि साउन 1 गते पर्खिनै पर्थ्यो हामीले। यदि त्यो हडताल नभए पनि मैले चाहिँ नि एक महिना स्थगित गर्छु नभने भए पनि त्यो साउन 1 गते पछि मात्रै लागू हुन्थ्यो। किन भन्नु होला भन्दाखेरि हामीले बनाएको नियमावलीमा जे हामीले के अरे दर्ताको शुल्क, दण्ड, जरिवाना जे जे चाहिँ नि राखेका छौँ नि, त्यसलाई कार्यान्वयन हुनको लागि हाम्रो आर्थिक ऐनमा ती सबै आउनु पर्थ्यो, विनियोजनमा आउनु पर्थ्यो, ती शुल्कहरू त्यहाँ चाहिँ ऐनमा आउनु पर्थ्यो। हाम्रो त्यो ऐन हाम्रो कहिलेदेखि कार्यान्वयन हुन्थ्यो भन्दाखेरि साउन 1 गतेदेखि कार्यान्वयन हुन्थ्यो। त्यसैले त्यो हडताल बन्द नभएको भए मैले एक महिनालाई भनेर त्यतिखेर एक महिनाको लागि मात्रै रोक्छु नभन्या भए पनि त्यो साउन 1 गते पछि मात्रै लागू हुन्थ्यो, किनकि हाम्रो आर्थिक ऐन आउनै पर्थ्यो, विनियोजन ऐन। तर त्यो हामीले नियमावली पास गर्नासाथ त्यसले चाहिँ उहाँहरूले बन्द हडताल गर्नुभयो। तपाईँले भने जस्तै एउटा अर्कै परिस्थिति भयो। मैले पनि त्यो एक महिना साउनसम्म कुर्नै पर्थ्यो भने साउन चाहिँ किन नगर्ने। अब अहिले पछिल्लो चरणमा किन अलिकति ढिलो भएको छ भन्दाखेरि उहाँहरू फेरि वार्ताको चरणमा आउनु भएको छ यातायात व्यवसायीहरू। अब मेरो पनि भनाइ के हो भन्दाखेरि यसबाट तपाईँहरूलाई खासै केही के अरे अप्ठ्यारो पर्दैन। अहिले पोखरामा चलाइरहनु भएको ट्याक्सी सेवालाई चाहिँ नि केही असर पर्छ, किनकि त्यसको चाहिँ नि केही स्पेस चाहिँ नि राइड सेयरिङले लिन्छ सहरी क्षेत्रमा, अन्त त होइन त्यो पर्छ।
सहरी क्षेत्रमा।
अरू कसैलाई केही पनि यसले असर पर्दैन। त्यो पनि उहाँहरूलाई पनि के असर पर्दैन भन्दाखेरि उहाँसँग प्रतिस्पर्धा बढ्छ, किनभने मान्छे अप्सन भयो नि त, ट्याक्सी मात्रै चढ्नु परेन, त्यसले गर्दा प्रतिस्पर्धा बढ्ने कुरा मात्रै, अरू केही पनि पर्दैन। तर यो कुरा तपाईँहरूले बुझ्नुहोस् र यो चाहिँ नि अनावश्यक रूपमा नबुझेर यो झमेलामा नफस्नुहोस् तपाईँहरू पनि। र तपाईँहरूको व्यापार व्यवसायलाई के भन्छ त्यो धराशायी बनाउनुको लागि हामीले यो लिएर आएको पनि होइन। खालि जनतालाई अझ सरल सुविधा दिन सकियोस् एक, र अर्को कुरा चाहिँ नि इलिगल कामलाई लिगलाइज गरौँ। मलाई भन्नुहुन्छ भने सरकारको त यो त हाम्रो त एक किसिमले अलिकति नालायकीपन पनि हो, जानी जानी इलिगल काम गरेर हामीले छुट दिइरहेछौँ। यसो कहिलेकाहीँ चाहिँ नि यो इलिगल हो भनेर त्यसलाई समात्ने आफ्नो ठाउँमा छ, नभयो भने त लिगल त होइन नि त यो। किन यसो नि एउटा प्रक्रियामा आएर चाहिँ नि तपाईँले अहिले सार्वजनिक यातायात चाहिँ नि एउटा प्रक्रिया पुरा गरेर सञ्चालन गर्नुपर्ने, अनि त्यस्तै खालको सेवा दिने राइड सेयरिङ चाहिँ नि प्रक्रिया पुरा नगरेर एउटा कम्पनी रजिस्ट्रारको कार्यालयमा एउटा कम्पनी दर्ता भएको आधारमा चल्न दिने भने त त्यो त एक किसिमले इलिगल काम भइरहेछ नि। त्यसलाई लिगलाइज गरौँ, त्यसलाई सुरक्षित बनाऊँ भनेर मैले लिएर आएको। त्यो कुरा मैले उहाँहरूलाई नियमावली बनाउँदाखेरि को क्रममा धेरै सम्झाएँ, तर सम्झिन चाहनु भएन। त्यसपछि मैले चाहिँ नि यो सम्झिनै नचाहने भएपछि अब किन चाहिँ बेकार पर्खिरहने भनेर नियमावली पास गराएको थिएँ। अहिले उहाँहरूले केही रियलाइजेसन पनि गर्नुभएको छ र फेरि हामी छलफल गरौँ न त त्यसो भए भने हुनाले मैले अब चाहिँ मेरो गोरुको 12 टक्का तँसँग म छलफलै गर्दिनँ, अब मैले जे गरेँ गरेँ भनेर जान नचाहेको मात्रै हो। उहाँहरू अहिले छलफलमा आइरहनु भएको छ। हाम्रो तर्फबाट हामीले कुराहरू प्रष्ट राखिदिएका छौँ। यति कुरासम्म हामी गर्न सक्छौँ, यति कुरा चाहिँ गर्न सकिँदैन। राइड सेयरिङ सेवा जे हो तपाईँहरूले भने जस्तो हामी फिर्ता लिने अथवा यसलाई स्टप गर्न चाहिँ सकिँदैन। यो भित्र तपाईँहरू पनि सँगसँगै आउने बाटोहरू खोज्नुहोस्, एपहरू तपाईँहरू निर्माण गर्नुहोस्। मैले त भनेकै छु, सार्वजनिक यातायात जो अहिले सञ्चालन गर्ने कम्पनीहरू हुनुहुन्छ अथवा सङ्घ संस्थाहरू हुनुहुन्छ, तपाईँहरूको आफ्नै एप बनाएर आउनुभयो भने त्यसलाई चाहिँ हामी अझ सुविधा छुट पनि दिन्छौँ। जस्तो अहिले पनि हामीले के भनेको छौँ भने ट्याक्सी यदि अथवा सार्वजनिक यातायात चाहिँ नि यो राइड सेयरिङमा आउन चाहन्छ भने अरू नयाँ आउने व्यवसाय अथवा भेहिकलहरूलाई जुन शुल्क लाग्छ त्यसको चाहिँ 50% तपाईँहरूलाई हामी गरिदिन्छौँ भनेर हामीले भने पनि छौँ। त्यस कारण यो बारेमा चाहिँ अहिले छलफलको चरण भएको हुनाले अलिकति चाहिँ नि कम भएको हो। अब मैले उहाँहरूलाई पनि के भनेको छु, अब धेरै चाहिँ नि यो छलफलकै लागि अब समय लम्ब्याउन सकिँदैन, अब बेला पनि भयो। किन यो वर्षबाट हामीले कार्यान्वयनमा यो के भन्छ यो राइड सेयरिङलाई कार्यान्वयनमा लैजानको लागि त अब साउन महिना चाहिँ नि हामीले कुर्नै पर्थ्यो, अब आइसक्यो। अब यो के अरे यो नियम नियमावली पनि हामीले केही चाहिँ नि हाम्रो नियमावलीमा लेखेको र हाम्रो आर्थिक ऐनमा अलिकति हामीले लाग्ने ट्याक्सहरूको बारेमा अथवा दर्ता शुल्क यसको बारेमा चाहिँ केही परिमार्जन पनि गरेका छौँ। त्यसले गर्दाखेरि आर्थिक ऐनमा जे छ त्यही कुरा हामीले नियमावलीमा ल्याउनुपर्छ। नियमावली आर्थिक ऐनमा फरक छ। त्यो गर्नको लागि नियमावली अन्तिम चरणमा पुगिसकेको छ। खालि उहाँहरूसँग केही कुराहरू वार्ताको चरणमा रहिरहेको हुनाले अहिले नै बलजफ्ती गर्न नखोजे मात्रै हो मैले, किनभने उहाँहरू जहिलेसम्म यदि चाहनुहुन्छ भने 2-4 दिन चाहिँ छलफल गरौँ भनेर आए मात्रै हो। अब उहाँहरू उही आफ्नै मेरो गोरुको 12 टक्का भनेर समय मात्रै लिङ्गरिङ गराउन खोज्नुभयो भने चाहिँ अब हामी धेरै समय पर्खिन चाहिँ सक्दैनौँ।